के अरे खोरिया मोहनमा क्याम्प, खोरिया मोहन भनेको टाइगर टपभन्दा पश्चिम झन्डै 4-5 किलोमिटर 10 किलोमिटर जति उता त्यो पोस्टमा क्याम्पिङ गरेर बसेको, पाडा बाँधेको देवीतालको ठ्याक्कै देवीताल त पहिला त एकदम प्रख्यात हो नि। त्यहीँनिर चाहिँ मैले छेउमा पाडा बाँधेको। बिहान म एक्लै गएँ। फेरि त्यस्तो कस्तो भने हामीले जसले बाँध्यो अरू जान नपाउने, जो पाडा बाँध्न गएको छ बेलुका त्यसैले फुकाउनुपर्छ। गएँ, गएर अनि हात्ती यस्तोमा राखेर म ओर्लेर गइरहेको, 5वटा बाघ रहेछ। तर विश्वास गरेन हेर्नुहोस् है हाकिम साहबहरूले, 5वटा बाघ रहेछ। म यस्तो फर्केर हेर्दा नि बाघै छ, उतै पनि बाघै छ, पाडा खाइरहेछ कोहीले, कोही यता दौडिरहेछ, मलाई देखेपछि कोही छोप्लो जस्तै गरेछ है। त्यहाँबाट मलाई डर लाग्यो, म बिस्तारै पछाडि पछाडि हालेर गएर हात्तीलाई गएर ल्याएर अब जाउँ, बाघले पाडा खाइयो, बाघ यतिवटा छ भनेर गनेर हामी दुईजना फर्केर आएर भनेँ मैले डेभिडलाई, डेभ साहब 5वटा बाघ छ, 5वटा बाघ छ भनेको उसले नो पोसिबल भन्न थाले। ओके पोसिबल भनिदिएँ मैले चाहिँ है। पछि अनि गएँ, घेरा हालेँ त्यो एरियालाई हालेर उसले रुखमा राखेर हामीले सेतो कपडाले। अनि राणा शासनहरूले बाघहरू मार्दा यतो गर्दा पनि त्यो राख्दो रहेछ। त्यो चाहिँ मेरो अनुभवमा चाहिँ कस्तो लाग्यो भने, किनभने हरियो ठाउँमा बसिरहेको ठाउँ के अरे जनावरलाई सेतोले छेक्दाखेरि यता पनि सेतो देख्यो, ओहो के हो जस्तो लाग्छ होला होइन, यसरी फर्किने। फेरि यता आयो, फेरि यताबाट ओहो के हो सेतो यस्तो छ, उसले त हरियो ठाउँमा बसेको ठाउँमा त सेतो देख्दै त अचानक पऱ्यो। मलाई मेरो अनुभव चाहिँ है। अनि त्यसले चाहिँ त्यसरी हुँदै हुँदै ठ्याक्कै त्यो डाँट गर्ने उसमा चाहिँ त्यो जान्छ, छिर्दैन। हेर्नुहोस् तपाईँले, हामीले भिर पुग्ने ठाउँ त यति माथि हाइटमा राख्छ, तर मुनिबाट प्वाल खुल्ला छ, तर जाँदैन, उसले माथिबाटै नाग्छ। बाघ भनेको चाहिँ जङ्गलको राजा भनेको साँच्ची नै त्यही अनुसारले हो कि जस्तो लाग्यो मलाई। बुढो बाघले जङ्गलको राजा हो भन्ने कुरो चाहिँ त्यही होला जस्तो लाग्छ। तर त्यसै छिर्दैन, छिर्दै छिर्दै छिर्दैन मुनिबाट। अब यहाँनिर बाघ पक्कै यहीँ छ होला, यसले पाडा यतिमा लग्यो होला भनेपछि त्यो अन्दाज गरेर अनि मान्छे रुखमा राखिसकेपछि डाँट गर्ने मान्छे रुखमा राखेर अनि त्यसलाई चाहिँ त्यहीँबाट यसरी पहिला चाहिँ हामीले यसरी भी सेप गरेर यसरी लान्थ्यो, उताबाट हात्तीले यसरी गर्दै आउनु ल्याउँदै गर्थ्यो। अनि के भयो भने पछि चाहिँ हाम्रो एउटा चाहिँ आइडिया के भयो भने अब त्यो जनावर डाँट गरिसकेपछि भाग्छ, भागेपछि यस्तो पानीमा पर्ला खोलामा पर्ला भनेर चाहिँ हामीले पछि त्यो मान्छे त्यो जुन डाँट गर्ने मान्छेको वरिपरि पनि घेरा हालिदिएपछि त्यो बाघ त त्यहीँ भित्रै बस्ने भयो भनेर अनि पछि त्यसरी उ राख्यौँ। सेतो देखेपछि त्यो जाँदैन कि नागेरै जान्छन्, होइन भने त्यो एरियामा फेरि फर्केर बसेर त्यहीँ त सुत्यो नि, बेहोस हुन्छ। त्यही बेला हामीले रेडियो कलर लगाउने के के गर्ने म्यानेजमेन्ट। तर बाघको चाहिँ तामाङ साहबको चाहिँ हेराइ चाहिँ कस्तो थियो भने उसको हेबिटेट पनि हेर्ने, खानाको उसको पनि हेर्ने, अनि टेरिटोरी पनि अब कति किलोमिटरसम्म चाहिँ एउटा बाघले हिँड्छ भनेर उहाँको चाहिँ त्यो रेडियो कलर लगाएपछि त्यो चाहिँ हामीले पत्ता लगाएको हो कि। अनि एकपल्ट खाँदाखेरि चाहिँ बाघले 25 किलो खाँदो रहेछ। हामीले किनभने पहिला जिम्दैमा पारो जोग्यो होइन, जोखेर फेरि त्यसले बाघले मारेर कति खाएको छ फेरि जोख्यो भने एकपल्ट खाँदाखेरि कति खायो भन्दा 25 केजीसम्म चाहिँ खाएको भेट्यो। र बाघले खाँदाखेरि चाहिँ चबाएर खाँदैन बाघले मासु, यसरी झ्याप्प समाउँछ, झट्टै तान्ने हो, हड्डी आए आओस् जेसुकै आओस् खर्लप्पै निल्ने हो। त्यो भालुले चबाएर खाँदैन, भालु चाहिँ खालि तान्ने मात्रै हो। त्यो भएर सलद बेर भन्दो रहेछ होइन, त्यो सलद भनेपछि नि सकिङ भन्दा न तान्छ नि, सर्ट सर्ट तानेर निल्ने मात्रै, त्यसले केही गर्दैन। हड्डी त त्यत्तिकै पचाउने भित्र। अब कुनै कुनै चाहिँ अब त्यो निल्न नसक्ने ठुल्ठुलो चाहिँ अब त्यत्तिकै त्यो मासु बाहिर बाहिरको मासु खाएर छोडिदिन्छन्। निल्न सक्ने हड्डी जति चाहिँ त्यही भएर बाघको दिशा पुरानो भएपछि सेतो भएको कारण त्यही हो। बिस्तारै झोर्दै लाने हो, त्यो घेरा हालेपछि झोरेर लगेपछि उसले डाँट गरिसकेपछि उसले भन्छ कि डाँट हानिसक्यो भनेपछि हामी चाहिँ एकछिन बस्छौँ, 10-15 मिनट चाहिँ बस्यो, हल्ला सल्ला केही गर्नु हुँदैन। किनभने फेरि हल्ला गऱ्यो भने त्यो औषधि लागेको पनि रक्सी खाने मान्छेलाई हामीले चलाइरह्यो भने त्यो रक्सी लागे पनि त त्यो निहुँ खोजिरहन्छ नि त। हो त्यस्तै भएर त्यसलाई चाहिँ आवाज नआओस् भनेर चुप लाएर बस्छ 10-15 मिनट। अनि अब बाघ चाहिँ अब सुत्यो कि भनेर अनि एकजना हात्तीमा गएर यसो हेऱ्यो, सुतेछ भने एक्कासी तल झर्दैन, लट्ठी सट्ठी काट्यो अनि यसो भेटाएपछि अब चाहिँ सुत्यो है, अब हामीले काम गर्न सक्छ 2 घन्टा 3 घन्टा भनेपछि तल ओर्लेर सबैलाई रेडियो कलर लाउने, जोख्ने, अब त्यो नाप्ने, त्यसको खुट्टा कस्तो छ, दारा कस्तो छ, घाउ के छ सबै हेरेर अनि त्यसको यो ठिक छ है, अब यसको चाहिँ यति राम्रो छ, यो एकदम हेल्दी छ भनेपछि अनि फेरि पहिला पहिला त हामीले त्यो एन्टिडोट दिने थिएन, त्यत्तिकै सुताइरहेको थियौँ, त्यहाँ कुरेर बस्थ्यौँ। अनि कुरेर बसेपछि कति घन्टासम्म पछि अनि त्यो आफ्नो त्यो औषधिले छोड्दै गएपछि अनि उठेर हिँड्ने हो। एन्टिडोट दिएपछि तुरुन्तै के अरे उठाइदिने, अनि त्यहाँबाट कहाँ लानुपर्ने के गर्नुपर्ने, नसामा हाल्नु पायो भने एक सेकेन्डमा पनि उठिहाल्छ।
तर त्यस्तो के अरे एन्टिडोट भन्ने त्यस्तो हुन्छ अहिले चाहिँ बनाएको छ। पहिला पहिला चाहिँ गैँडा र हात्तीलाई मात्रै थियो, बाघहरूलाई थिएन। तर अहिले चाहिँ बाघलाई पनि बनाएको छन्, किनभने लामो समयसम्म कहिले त कहाँ कहाँदेखि ल्याउनु पर्छ नि त। त्यस्तो भयो भने त्यो सुताएको सुताएको ल्याउँदाखेरि किनभने यसको यो नसाहरू त त्यो औषधिले त्यो जाइलोजिन हो, जाइलोजिन र क्याटामिन भन्ने दुईवटा औषधि हुन्छ, त्यो दुईवटा मिसाएको हुन्छ। त्यसले चाहिँ के हुन्छ भने एउटाले नसा समाउने हुन्छ क्याटामिनले, जाइलोजिनले चाहिँ बेहोस बनाउने हो। जाइलोजिन भनेको हामी मान्छेले युज गर्ने रहेछ, जस्तो अपरेसन गर्दाखेरि हो, त्यो दुईवटा मिसाएर दिने हो बाघलाई चाहिँ, त्यो बिरालो प्रजातिलाई चाहिँ। जस्तो गैँडा हात्तीलाई चाहिँ के अरे यो M99 भन्छ, त्यो चाहिँ एकदम खतरा। तपाईँको यस्तोमा घाउमा अलिकति पऱ्यो भने तपाईँ सिद्धियो। अनि त्यो बनाउनलाई चाहिँ हामीले के गर्थ्यौँ भने एन्टिडोट पहिल्यै ठिक पारेर राख्ने, एउटाले औषधि बनाउने हो, अनि बल्ल अनि त्यो औषधि युज गरेर अनि हाल्ने हो। नत्र भने एकदमै त्यो चाहिँ हावामा पर्दाखेरि पनि कुनै पहिला पहिला त अझ हावा यसरी आउँदाखेरि पनि हामी त्यो हावापट्टि नबस्ने, हावा यता गएको छ भने हामी यता बसेर औषधि बनाउँथ्यौँ। त्यस्तो पनि अब भनौँ न डक्टरी काम पनि गऱ्यो, भेटनरी डक्टर पनि।
जनावरलाई बेहोस गरिसकेपछि चाहिँ आँखामा चाहिँ सेतो पट्टी बाँध्ने गरिन्छ, त्यो चाहिँ।
त्यो चाहिँ कस्तो हो भने आँखा हेरिरहेपछि के हुन्छ त भने त्यसको कानले सुनिरहेको हुन्छ, आँखाले देखिरहेको हुन्छ नि होइन। त्यो भयो भने के हुन्छ भने त्यो औषधिले चाँडै छोड्छ। उसले त हाम्रो हामी चलेको हिँडेको बोलेको सुनिरहेको हुन्छ नि त, त्यो चाहिँ उसले केही नदेखोस्। अनि पछि उसलाई चाहिँ होसमा आइसकेपछि त्यो आँखापट्टि खोलिदिएपछि बल्ल अनि ऊ हिँड्न सकोस्। त्यो कुनै बेला चाहिँ गैँडा जुरुक्कै उठ्ने, दुई तिनपल्ट पऱ्यो। म इचर्ने पनि एकपल्ट चाहिँ त्यसरी कान उ गर्दै थियो, आँखा छोप्दै थियो, एकैचोटि उठेर लखड्यो। त्यो त नि अब हामीले भनौँ न अब जनावर बेहोस भइसकेपछि त्यसरी नाप्ने जोख्ने यताउति गरेर छोडिदिन्छौँ। छोडेपछि त्यो चाहिँ कहाँ गयो कता गयो त्यसलाई चाहिँ हेर्ने हो। त्यसको त्यो कस्तो हेबिटेटमा बढी बस्छ। मान्छेले बाघ भन्छ जङ्गलमा मात्रै बस्छ भन्छ नि, जङ्गलमा बाघ त त्यो खाने र सुत्ने बेला मात्रै बस्ने हो, अरू बेला हिँड्ने त यस्तै हामी हिँड्ने बाटै हिँड्ने हो बाघ। कुनै पनि जनावर त्यो जङ्गलभित्र त त्यो मारेर खान पऱ्यो भने मात्रै बल्ल त्यो जङ्गलभित्र लगेर खाने, त्यहीँ रेस्ट गर्ने बस्ने हो। जब त राति हिँड्नु पऱ्यो भने यस्तै बाटै हिँड्ने, खोजेर हिँड्ने हो, त्यो अरू बाटो हिँड्दैन तिनीहरू। ठामकोटको एउटा केटो थियो, दिउँसो चाहिँ पाडा नबान्ने आज रेस्ट भनेर भन्यो। अनि हामी त खोलो राति यही खोलोमा हो, अनि नुहाउन गएर आएर बेलुकाको 5 5:30 कति बजे थियो, ल भोलि त के अरे पाहुनाहरू आउँदैछ, पाडा बाघ समाउनु पर्ने छ, पाडा त बाँध्नु पऱ्यो भन्यो। एकजना गइसकेपछि हामी दुईजना पछि भयो, जाउँ न जाउँ भनेर लिएर गएँ। रात पर्दै गएको थियो, ठ्याक्क त्यो यस्तो ढिप थियो, त्यो हात्ती हिँड्ने यस्तो गोरेटो थियो। अनि त्यहाँबाट म अगाडि थिएँ, पछि म मेरो पछि पाडा, पाडाको पछि त्यो केटो थियो, भाइ थियो। अनि गयौँ, त्यो ठ्याक्कै उकालो चढ्ने बेला दुईवटा गैँडा जुतेर आयो, म भाग्ने फुर्सद पाएन। अब के गर्ने, ऊ पछाडि त्यो ऊ फर्केर भागिहाल्यो। म त यसो मात्रै गरेको थियो, मलाई त पेटले बालुवा थियो भित्तामा यस्तो टाँसियो कि, तर हान्न चाहिँ हानेन, टाँसियो म भित्तामा। उसले के सोचेछ के त्यो साथीले चाहिँ ल यो मऱ्यो अब गयो यो। फेरि के गर्छ त्यो पाडा चाहिँ ऊ जति दौडेको उसको पछि त्यो पाडा दौडिनै गएछ, ऊ झन् डरले भागेछ। त्यहाँबाट म चाहिँ रुखमा चढेर बसेँ, मैले कराएपछि ए अनि त्यहाँबाट कहाँ हो तिमी भन्यो, म त यता आइसक्यो भने ल फर्केर आइज, पाडा पनि लिएर आऊ, तँ पनि फर्केर यहाँ आइज, गैँडा उता गइसक्यो भन्यो। म त आउँदिनँ भन्यो, खुरुक्क यहाँ आइज लिएर आऊ भनेर बाहिरबाट ल्याएर राति छामछाम छुमछुम गरेर बाँधेर राखेँ। त्यहाँबाट आयो। त्यो डर लागेपछि हेर्नुहोस् यसो हेरेछ गैँडाको कान जस्तै देख्ने, फेरि अगाडि बढ्यो यसो हेऱ्यो गैँडै जस्तो देख्ने, कान चले जस्तै देख्ने। अनि उसले के भन्यो मलाई, दाइ आजदेखि चाहिँ आजसम्म जागिर खाएँ, भोलिदेखि चाहिँ म चाहिँ खान्न भनेर एउटा कुखुरा किनेर काटेर यो खोला छेउमा ठेकदार, त्यो बेला डुङ्गा पारिस्तार थियो नि त, ठेकेदार लिन्थ्यो, घड्काइको ठेकदार थियो त्यो विष्णु ठेकदार, त्यसले ठेकदारले अनि यसको सासू बस्थ्यो यहाँ। अनि त्यो बुढी कहाँ आएर त्यो दिनमा चाहिँ झन्डै हामी दुईजनाले रक्सी खायो होला, 10-15 बोतल जति रक्सी खायो होला। रातभरि म ए सुत्छु म भन्यो भने सुत्न नदिने मलाई, अब भोलिदेखि छुट्टिने हो, खाने भने चाहिँ कुखुरा काटेछ खाछ। त्यसरी काम गर्दै हिँडेँ अनि काम सिक्दै गयो। झन् अब पछिदेखि त के भयो भने अब इन्ट्रेस्ट हुँदै बढ्यो कि हेर्नु हाम्रो त। अनि त्यसपछि अनि त्यहाँबाट विद्यार्थीहरू आउने जङ्गलमा ल लैजा यिनीहरूलाई घाँस खान लैजा भन्ने, उहाँ लाने, कसले कहाँ लाने होइन, त्यसरी लान्थ्यो विद्यार्थीहरूलाई लाने, सिक्ने, सिकाउँदा सिकाउँदा तर आफूले धेरै कुरो सिक्दो रहेछ कि हेर्नुहोस्। मैले चाहिँ त्यो अनुभव गरेँ। मेरो चाहिँ मास्टरले पढाउने चाहिँ विद्यार्थीसँग सोध्ने भने विद्यार्थीले चाहिँ मास्टरले अनि त्यहीबाट त अनुभव गरेर मास्टरले धेरै राम्रो पढाउने कारण त्यो हो नि त। त्यो धुन्न पढाउनु थाल्यो भने त्यसले त्यो विद्यार्थीले पनि पढाउँदैन, आफू पनि पढिँदैन, त्यस्तो मास्टरहरू चाहिँ। तर किनभने आफूले जानेको कुरा रस्ट सिकाइदिएपछि उसले यो भएन, यो यस्तो रहेछ दाइ भन्ने उसले मलाई सिकाउँछ नि त होइन। उसको मैले सबै अनुभव पाएपछि मलाई अनि झन् बढ्दै गयो, झन् बढ्दै गयो, झन् लेख्ने पढ्ने सिक्ने पनि भयो क्या हामी दुईजनालाई। अनि खैरेहरू आउँछ, तिमीहरूले एसएलसीभन्दा बढी पढेको होला भन्यो। छैन, हामी सिर्फ 4-5 कक्षा पढेको हो, त्यतिभन्दा छैन भनेपछि उनीहरू दङ पर्छन् कि सिक्दा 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 खैरेहरूले कहिले के भन्छ कहिले के भन्छ, हामीले आदि बोलेपछि उनीहरूले बुझ्थ्यो। रिभरिङ फरेस्ट भन्ने पुरा लेख्न आउँदैन, आरएफ लेखिदियो, यो के हो भने रिभरिङ फरेस्ट भनिदिन्छ हामीले। अनि साल लेख्यो, अब एस लेखिदियो साल फरेस्ट, एसएफ लेखिदियो साल फरेस्ट, हामीले अब छोटकरीमा लेखिदियो यो के हो भने साल फरेस्ट भनिदियो, उनीहरूले आफैले लेख्छ। मेहनत गरेपछि मेहनतको फल ठुलो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले अहिले अनुभव गरेँ कि। जस्तो यो बाघमारा सामुदायिक वनको चाहिँ उ गर्दाखेरि हेर्नुहोस् कति दुःख पाएको हो। एक मुठी चिउरा र प्याज काटेर खोर्सानी नुन ढिकी खाएर बनाएको यो सामुदायिक वन। हामी के अरे यो पिल्लर गाड्दै जाने, पछाडिबाट मान्छेले गाउँलेले उखल्दै फाल्दै उखल्दै फाल्दै त्यसरी दुःख गरेर चाहिँ त्यो जुन हात्ती दौडाउने जुन पहिला एरियामा उ गरेको थियो त्यहाँ गर्न नसकेपछि तल त एयरपोर्ट थियो होइन, त्यो तल्लो बाघमारा क्याम्पमा त एयरपोर्ट थियो। हामीले प्लेनबाट पनि हामीले बाघ पत्ता लगाएर चाहिँ बाघ हराएको बाघहरू चाहिँ खोजेर कलर रेडियो कलर हराएको भनेर चाहिँ गएको। एउटा चाहिँ निर्मल बस्तीमा घरभित्र कलर रेडियो कलर लगाएछ, लगेछ, बाघ मरेको, मार्यो मऱ्यो, अब के भयो त्यो, अब 120 नम्बर बाघ भाले यो उसमा के अरे सुकीबारमा कलर लगाएको, उहाँ पत्ता लगायो प्लेनबाट। अनि त्यहीँनिर चाहिँ पोइन्ट गरेर हामी गाडीबाट गएर सरासर रेडियो एन्टेना लिएर गएको। मान्छेहरू त चकित खायो के, के गर्न आएको मेरो घरमा, के खोज्न आएको भनेको। फेरि लुगाउन कस्तो ठाउँमा लुगाएछ, गाँजाको बोरामा हेर्नु चाहिँ। त्यहाँबाट त्यो मान्छेले हामीलाई छिर्न दिएन। अनि बल्ल बल्ल हामी जबरजस्ती छिरेर ल हामी केही गर्दैनौँ तिमीहरूलाई, हाम्रो यस्तो चिज छ, त्यो चिज मात्रै निकाल्यो भने निकालेर ल्याएपछि तपाईँहरूले कसरी पत्ता लगायो भने अनि सुनाइदिएँ त्यहीँ, ल यस्तो हाम्रो भनेपछि सुनाएर ल्याएर पछि हामीले चाहिँ तर उनीहरूले केही पनि गरेन, हामीले चाहिँ त्यो आफ्नो चिज लिएर आयो। त्यसरी पनि पत्ता लगायो प्लेनबाट। मलाई उसमा के अरे यो गाजापुरमा पुरै गाउँलेले घेरेर मलाई ल के गर्नुपर्ने हो, यो बाघ जसरी पनि समाउनुपर्छ भनेर मलाई घेरा हालेर गाउँलेले मलाई माइक दिएर ल बोल्नुपर्छ तपाईँले भनेर भन्यो त्यस्तोसम्म। अनि तपाईँहरूले यो बाघ सबै लैजाऊ, यहाँ भएको बाघ सबै लैजाऊ। अनि मैले भनिदिएँ गाउँमा तपाईँको टोल छिमेकीमा एकजना चोर छ भने त्यो गाउँले सबैले चोर पत्ता चोर भन्ने कि जुनले बदमास गर्छ त्यसलाई उ गर्ने हो भनेपछि ए त्यो त हो पछि त्यस्तो पनि हुन्छ कि मान्छेहरूलाई चाहिँ। तर मान्छेहरूले अझ पनि बुझ पचाएर त्यस्तो कामहरू गरिरहेको छन् कि त्यस्तो कारणले हामीले हरेक अब पछि के भयो त, अब चितवन सौरामा के गर्ने त, सौरा यस्तो हुन्थ्यो त भन्नुहोस् त। पछि हामीहरू जस्तै मान्छेहरूले गरेर हामी जस्तै गाउँको तपाईँहरू जस्तो पढे लेखे मान्छेहरू गऱ्यो, हामीले उ गऱ्यो, ल यो चाहिँ गर्नुपर्छ है भनेर गाइड ट्रेनिङ सुरु गरेँ नि त होइन। गाइड काम गऱ्यो, गाउँ अहिले सौरा यस्तो हुन्छ भनेर कसले थाहा थियो, कसैलाई पनि थाहा थिएन। भनेपछि एउटा चाहिँ कुनै विकास गर्नलाई कुनै चाहिँ नोक्सानै गर्नुपर्छ भने कुनै त्यत्तिकै चाहिँ विकास चाहिँ हुँदैन। हुने जस्तो निकुञ्जले पनि हामीलाई काम पर्ने बेला ए विष्णु दाई हर्कमान दाई आउनुहोस् यस्तो भयो उ गर्नु पऱ्यो, र अरू बेला छैन। तर हो त्यो बेलामा चाहिँ हामीलाई अलिकति ए के उनलाई यत्रो संरक्षणमा चाहिँ 50-60 वर्ष चाहिँ बितायो के न के जस्तो लाग्छ कि कहिले कहिले मन। फेरि पनि खोइ फुर्सद त्यस्तो समस्याहरू पऱ्यो, त्यस्तो गरेँ। कतिपय ठाउँमा त मैले एक वर्ष त मैले आर्मीसँग भात खाएँ, उसिनेको चामल महिनाको 15 रुपियाँ तिर्ने, एक महिना खाने, उसिनेको दाल र घिउ यति यति हालिदिन्थ्यो, खाएर बस्थ्यो। कहिले कहिले त पैसा लिने, ए सरकारी रासन हो लामा सर खाइदिने भइहाल्छ भन्थ्यो, पैसा लिने थिएन है। कहिले कहिले चाहिँ ल दिनुहोस् न अलिअलि भन्थ्यो, दिन्थ्यो। त्यसरी पनि खाएर यो निकुञ्ज र यति लामो उ गर्ने यसरी हेरेँ बसेँ। अब पूर्वदेखि पश्चिमसम्म चाहिँ सर्वे गरेँ। जहिले पनि सुरु गर्ने पूर्व खगेन्द्र मल्लीबाट हो, यसरी जाने। ठ्याक्क त्यहाँ के अरे हामी चाहिँ यता नवलपरासी पारिपट्टि फेदमा त्यो अब यसरी जानुपर्ने, अरूलाई थाहा नहुने, चुरेको त्यो बेलको चाहिँ अब उहाँहरू चाहिँ थाहा नहुने भनेर खालि मलाई मात्रै पृथ्वीकाले हात्ती थियो, अनि त्यसमा मात्रै चढ्ने थियो म। अनि त्यहाँ पुगेपछि चाहिँ अनि त्यो हात्ती चाहिँ बिरामी भएछ, मलाई भन्दै भनेन। अनि त्यो के अरे दिपेन्द्र गज भन्ने चाहिँ दाह्रोवाला हात्ती, त्यो चाहिँ मातेको रहेछ। अब मलाई थाहा थिएन, पहिला यहाँ गाडीलाई कता कता गाडीलाई पनि हानिसकेको रहेछ त्यसले, अब मलाई कसैले भनिदिएन। अनि चट्ट चढेँ, अनि चढेर म ठ्याक्कै पिसाब फेर्न ओर्लिन खोज्यो, मलाई यस्तो गर्ने कि त्यो हात्तीले सुँडले यसो छाम्ने जस्तो गर्ने, अनि उठ्न खोज्ने। अनि मैले चाहिँ फनिरलाई के भन्नु भने, हेर है तिम्रो हात्तीले मलाई हान्न लाग्छ, पक्कै हान्छ होला, हेर है ख्याल गर, तिमीले एकदम कन्ट्रोल गर। होइन सर केही गर्दैन भन्यो। 3 दिन भयो, 3 दिन। अनि भोलिपल्ट मनमा चाहिँ मलाई के सोच्यो भने आज 3 दिन भइसक्यो यो हात्तीले मलाई एकदमै के अरे उ गरिराखेको छ भनेपछि अनि मलाई चाहिँ 3 दिन अब भोलिदेखि चाहिँ म यसमा चढ्दिनँ अब भन्यो। त्यो दिनै झन् मलाई उ भयो। त्यो दिन चाहिँ कस्तो मेरो के त्यो दशा लाग्ने बेलामा दशा कराएर आउँदैन भन्ने साँच्चै हो जस्तो लाग्यो मलाई, बुढोपाकाले भनेको कुरा। मैले त्यो रातो टी सर्ट 3 पल्ट फुकालेको, पछि फेरि त्यो लगाएर हिँडेछ कि हेर्नुहोस् है, त्यस्तो भयो क्या। रातोले गर्दा पनि हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ, त्यो मेरो पछिको उसले गर्दाखेरि चाहिँ ठ्याक्क। अनि पिसाब फेर्ने भने सबै हात्तीहरू त्यो नारायणीको तिरमा सबै लाइनै बसेर अनि म चाहिँ ओर्लेर सबै ओर्लेर अनि म चाहिँ गएर यसो हेरेको बाघको बच्चाको पाइला भेट्यो, बच्चा महरू। अनि गएँ अलि तलसम्म 200 मिटर जति तल पुगिसकेको थियो। राम बगाले भन्ने एउटा सहायक वार्डन थियो, अनि त्यहाँबाट उहाँले चाहिँ के भन्नु भने त्यहाँ बाघको पाइला छ भने नाप्नु पर्ला है दाइ भन्नुभयो। हुन्छ मसँग छ म नाप्छु भनेर नापेर नोटबुकमा लेखेर अनि ठ्याक्कै म यसरी उभिएको मात्रै थियो, एकदम ठुलो आवाज गरेर करायो। कराएपछि मैले चाहिँ के सोचेँ भने मैले उतापट्टि फर्केर हेरेन। अनि त्यो कराएपछि त्यो हात्तीहरू अरू हात्तीहरू सबै भागा भाग कता कता गयो थाहा छैन, बगरमा त म एक्लै भयो। अनि हात्तीले त मलाई हान्न आएको रहेछ, यस्तो सुँड माथि उचालेर दारा देखाएर आइरहेको रहेछ। अब म उसले ए भाग भनिदिएको भए मलाई नभेट्ने, उसले भाग पनि भन्न, उसले खालि हात्तीलाई मात्रै हानेछ हानेछ, नजिक आइसक्यो। आएर यस्तो दारा यस्तो देखाएपछि अब ल मलाई पो हान्न आएको रहेछ भनेर म यसो घुमेको, बगरमा म लडिहाल्यो। लडेपछि एक्कासी आएर दाराले हानेको, तर ढुङ्गामा पऱ्यो दुरीरै, ठ्याक्कै म दाराको बिचमा पऱ्यो, अलिकति यहाँ टाउकोमा छुयो अलिकति छेउबाट यसरी हान्यो, ढुङ्गाको त्यो ढुङ्गाबाट धुवाँ आयो कि त्यो एकदमै त्यो आगो बल्यो। अनि मैले के सोचेँ मनमा चाहिँ, हे भगवान् म अब मेरो दिन आज यत्तिकै रहेछ, लास्ट मेरो चाहिँ आज यत्तिकै रहेछ, म चाहिँ अब बाँच्ने उपाय छैन, अब हात्तीको चारवटा खुट्टाको बिचमा छु म, अब म चाहिँ मऱ्यो अब भनेपछि मेरो यहाँ ऊ भयो, यहाँ हान्यो, यो करङ अझ यस्तो छ, अनि यहाँ यो भित्र छिर्यो, अनि म त्यहाँबाट हान्यो, म बिचमा यस्तो परिरहेको छु, हानिरहेछ हानिरहेछ, यो दल्यो, मेरो यो खुट्टा भाँच्यो जस्तो लाग्यो मैले। अब म भाग्न सक्दिनँ, अब के गर्ने, उसले हानेछ माथिबाट, त्यो मान्छे चाहिँ तर ओर्लिने कि भागेन कि, उसले त हानेको हानेकै बन्चरोले। पछि चाहिँ के भएछ भने उसले बन्चरोले चाहिँ धारपट्टिबाट हानेछ, हानेपछि रगत त पुरै मेरो ज्यानभरि आयो है, हात्तीको ज्यानभरि आएपछि अनि यसो हेरेको म सुतिरहेको छु, यस्तो पल्टिरहेको छु, अनि हात्तीको टाउको दारा माथि फर्क्यो जस्तो उसलाई तानिरहेको रहेछ कि उसले हात्ती सुँडले त्यो माथिको त्यो फनिरलाई। अनि हानेपछि मैले चाहिँ एकपल्ट यस्तो दाब्यो, मलाई दाब्न आउँदाखेरि खुट्टा चाहिँ यस्तो प्रेसले धकेलेँ कि मैले त्यसो खुट्टा धकेलेको ठ्याक्क म चाहिँ त्यसो खुट्टा यस्तोमा टेक्यो, म बाहिर निस्क्यो कि हात्तीबाट बाहिर निस्क्यो। निस्केपछि यो खुट्टा यसो तानेको भाँच्यो, दुखी जस्तो लागेन, त्यो भनौँ न त्यो तातो भएर होला, दुखी जस्तो लागेन, जङ्गल अलि नजिकै थियो। अनि उठेर म भागेँ, अनि त्यो फर्केर आउनु लाग्थ्यो, उसले हानेपछि फेरि त्यो ती नाचिरह्यो, म चाहिँ ठ्याक्क सामुदायिक वनभित्र सिसौ घारीभित्र छिर्यो। छिरेपछि अनि मसँग ओके टोके थियो, मैले चाहिँ ल मलाई चाहिँ अब म यहाँबाट उठ्न सकेन, मेरो खुट्टा चाहिँ भाँचे जस्तो छ, मलाई चाहिँ यस्तो यस्तो भयो, ल हात्ती एउटा पठाइदियो भनेर अनि हात्ती लिएर आएर अनि अशोक भण्डारी आयो। अशोक भण्डारीले चाहिँ ल दाइ चढ्नुहोस् भन्नुभयो भने त्यहाँबाट फेरि 24 गते माओवादीको बन्द, अनि त्यहाँबाट एउटा घरमा आएर राख्यो मलाई। झन् झन् मलाई त एकदमै उ भयो, सास फेर्नु पनि सकेन, यो उ भएको छ, यो दुखेको छ, रगत आइरहेको छ, यो खुट्टा चल्नु पनि भएन, पछिदेखि त एकदमै फुल्न थाल्यो यो त। त्यही एम्बुलेन्स तुरुन्तै एम्बुलेन्स बोलायो, त्यो कम्पाउन्डर भेट्यो त्यहीँ गाउँमा एउटा मेघौलीको, ऊ आएर मलाई औषधिहरू दियो, रगत रोक्ने औषधिहरू दियो। अनि यति गरेर त्यहाँ अलिकति उ भयो, एक निन्द्रा सुतेपछि एम्बुलेन्स आयो। त्यो एम्बुलेन्समा पनि एउटा फेरि डेलिभरी केस आयो, अनि नलगिदेऊ अब कुनै गाडी चलेको छैन। अब उसको पनि बिचरा डेलिभरी केस, अब मर्ने स्थिति छ। त्यहाँ उसलाई पनि त्यो बहिनीले पनि हाल्यो। त्यसले झन् मलाई त यस्तो भयो कि ऊ कराएको छ, रोएको छ, मर्न लागेको छ भनेको छ, यस्तो भयो कि है। मैले मनमा चाहिँ के छ, ठिकै छ, उसलाई अब पीडा छ बिचरा होइन, अब आमा बन्नु छ, अब त्यो हो सबैलाई भने म चाहिँ चुप लागेँ। अनि मेरो छोरो थियो तीर्थ, उसले चाहिँ कति कराएको बहिनी चुप लाग्नुहोस् न भने। अनि लोग्ने के भन्छ, दुख्यो होला दाइ भन्छ अब है। त्यस्तो भयो, आयो भरतपुरमा हाली राखेँ, एक हप्ता बस्यो। खुट्टा त झन् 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 सुन्नियो। तर त्यो बेलामा राजेन्द्र रायमाझी भन्ने डक्टर थियो हड्डीको सम्बन्धी। मैले पनि डाक्टर साहब मेरो त अपरेसन गर्नुपर्छ होला, अब झन् झन् बढ्दै गएको छ भनेको, होइन ठिक हुन्छ भने एक हप्ता भइसक्यो, खुट्टा त झन् झन् ठुलो भयो। बाले।